सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनुभयो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन्क्युन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको थियो। र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब खुल्यो, अब संसद खुल्यो।
अध्यक्षज्यू, एउटा कुरो सोधिहालौँ।
भयो यसलाई।
त्यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न, त्यस्ता मान्छेहरूका
हजुर,
अध्यक्षज्यू, हजुरले यो एक महिना पछाडि नाप्नुभयो नि त।
कुरालाई पनि सोध्ने है त। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नु पर्यो।
झापाको पनि टी बगानको कुरा पनि आइरहेछ नि अध्यक्षज्यू, यसमा के छ तपाईँको धारणा?
राम्रो राम्रो राम्रो
एकदम अहिले व्यापक यो त्यसो होइन, तपाईँको पनि त्यसमा सहमति केही भएको भन्ने कुरामा अलिकति।
चिया बगान छ झापामा, छ चिया बगानमा सहमति छ, हुनुपर्छ।
हजुर,
अनियमितताको कुरा आएको छ नि, के हो
अनि
अनियमितता के को अनियमितता, कहाँबाट अनियमितता आउँछ?
त्यो? गिरिबन्धु,
अनि गिरिबन्धु भनेको हो म हो?
गृहबन्धु,
तपाईँको नाम पनि जोडिएको छ त्यसमा।
गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ।